दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज विश्व वातावरण दिवस विभिन्न कार्यक्रम गरी काठमाडौँमा मुलुकभरि नै मनाइँदैछ। विश्वलाई आतङ्कवादले सताइरहँदा वातावरण प्रदूषणले विश्वलाई नै अर्को चुनौती थपिरहेको छ। तपाईँ हामी दिन प्रतिदिन वातावरणको प्रदूषणलाई सहनु परेको कटु यथार्थ बनिसकेको छ। आज मात्रै केही युवाहरूले काठमाडौँलाई मास्क मान्डो भन्दै एक किसिमको प्रहार नै गरे। हामी मास्क लगाएर कहिलेसम्म हिँडिराख्ने हो? के हाम्रो नेपाललाई वा काठमाडौँलाई प्रदूषण मुक्त बनाउन हामी सक्दैनौँ वा यो सम्भव नै छैन? हामी आजको यो दिनलाई हामी सबैजनाप्रति समर्पित गर्दछौँ। सायद आजको यो बहसको सार्थकता पनि त्यही हुनेछ। हाम्रो लेभलबाट एउटा व्यक्तिले, एउटा इन्डिभिजुअलले वातावरणलाई कसरी प्रदूषण गरिरहेका छौँ हामी आफैले, र हामीले नै यदि यो कुरामा आजैदेखि सुधार गर्यो भने सायद धेरै नभए पनि थोरै पनि वातावरण प्रदूषणमा हामी कमी ल्याउन सक्दछौँ। दुईजना व्यक्तित्वहरूलाई स्टुडियोमा निम्ति आएको छु म। पनि त्यति जानकार होइन, तर म आज उहाँहरूसँग नै जान्ने प्रयास गर्नेछु। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, म परिचय दिन चाहन्छु उहाँहरूको। हामीसँग हुनुहुन्छ पूर्व सचिव, उहाँ चाहिँ लामो समयदेखि वातावरण सेक्टरमा पनि काम गरिराख्नु भएको छ, बटुकृष्ण उप्रेतीजी हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ वातावरण अभियन्ताको रूपमा सिइओ हुनुहुन्छ हिमालयन क्लाइमेट इनिसिएटिभका सिलसिला आचार्यजी। दुवैजनालाई स्वागत, दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
नमस्ते।
म उप्रेती सरबाट सुरु गरेँ। सर, हामी आज वातावरण दिवस मनाइरहँदा र प्रदूषणमा बसेर मनाइरहँदा यो दुईटा बिचको भिन्नतालाई हेर्नुपर्दा हामी काठमाडौँवासीहरू वा हामी नेपालीहरू वातावरण प्रदूषणको कुन लेभलमा छौँ?
धन्यवाद। प्रदूषण चाहिँ चर्को छ, त्यसमा शङ्का छैन। यो प्रदूषण हामीले आफैले चाहिँ सिर्जना गरेको हो र समस्या जसले सिर्जना गर्छ उसैको सहभागिता भएन भने समाधान पनि हुँदैन। त्यो हदमा हेर्दाखेरि चाहिँ यो ठुलो समस्या होइन। हामी बढी बोल्ने काम नगर्ने भयौँ। हाम्रो प्रतिबद्धता बोलाइमा मात्रै सीमित रह्यो। त्यसो भए हुनाले यी समस्याहरू आएका हुन्। अथवा यस्तो पनि हुनसक्छ, प्रदूषण नियन्त्रणबाट फाइदा हुन्छ भन्ने कुरा नीति निर्माताकै तहदेखि हामीले चाहिँ राम्रोसँग बुझाउन सकेनौँ। र सरसर्ती बुझ्दा दुईवटा प्रकारले, एउटा हाम्रो अज्ञानता पनि हुनसक्छ र अर्को हाम्रो चाहिँ हेलचेक्राइँ। र काठमाडौँको केसमा हेर्दाखेरि बढी हेलचेक्राइँ हो। यसलाई अज्ञानता भन्न चाहिँ मिल्दैन, किनभने यो राजधानी हो, राजधानीमा सबै पढे लेखेका मानिसहरू हुनुहुन्छ र के गर्नुपर्छ भन्ने कुरा थाहा छ। अब नगरिदिएपछि कसैको केही लागेन। अथवा अर्को कारण के हुनसक्छ भने हाम्रो चाहिँ जिम्मेवारी पन्छाउने जुन हामीलाई आदत बसेको छ, त्यो आदतले पनि यो समस्या आयो। र यो हुने र नहुनेहरू, अब हामी सडकमा हिँड्नेहरूको लागि यो चर्को समस्या छ, अब सडकमा हिँड्नु नपर्नेहरूको लागि यो समस्या होइन। त्यो
जस्तै सरले एउटा सरकारी कर्मचारीको रूपमा रहिरहँदा र अहिले चाहिँ बाहिर एउटा अभियन्ताको रूपमा वातावरण सेक्टरमा काम गरिरहँदाखेरि खास गरिकन हामीले कस्ता कस्ता चाहिँ गतिविधि गर्दा चाहिँ वातावरण प्रदूषण गरिराखेका छौँ? सायद मलाई लाग्छ कि कतिपय व्यक्ति हामी जानेर वा नजानेर गरिराखेका हुन्छौँ, तर गरिराखेका हुन्छौँ कि कस्ता कस्ता कुराहरूले गर्दा चाहिँ वातावरण प्रदूषण भइराखेका छन् काठमाडौँमा?
अब यसलाई अब हामी फोहोर मैलाको हिसाबले नि हेर्न सक्छौँ। हामीलाई चाहिँ अब त्यसपछि पानीको प्रदूषणको कुरा नि हेर्न सक्छौँ अथवा वायु प्रदूषणको कुरा पनि हेर्न सक्छौँ। र मोटामोटी हामीले एकछिनको लागि वायुको लागि हेरौँ। अब यी तिनटै समस्याहरू ध्वनिको रूपमा नै, जस्तो हाम्रो बानी के भयो त भने यसो मान्छे देखेपछि घन्टा बजाइदिइहाल्ने, कति हर्न अब ऊ चाहिँ हर्न बजाइहाल्ने हाम्रो आदतै भइसक्यो, अथवा हर्न नबजाइकन बाटो नछोड्ने पनि हाम्रो आदत भइसक्यो। त्यसो हुनाले अब वायु प्रदूषणको हेर्दाखेरि एउटा चाहिँ कन्स्ट्रक्सन रिलेटेड समस्याहरू देखिन्छ। त्यसलाई पनि अब धुलो उड्नबाट हामीले घटाउन सक्छौँ, हटाउन नसकौँला है, घटाउन सक्छौँ।
र तिनवटा प्रकारको उपाय चाहिँ मैले हेर्छु जहिले पनि, जस्तो एउटा हटाउने, एउटा घटाउने, त्यो पनि सम्भव भएन भने क्षतिपूर्ति दिन लाउने। अब क्षतिपूर्ति दिने भने भन्न अचम्मै सहिलो छ, तर कसले कति क्षतिपूर्ति दिने प्रदूषणमा भन्ने कुरा चाहिँ गाह्रो छ। अब हाम्रो चाहिँ के छ भने हाम्रो नीति कानुन सबैले चाहिँ पोल्युटर पेज प्रिन्सिपललाई चाहिँ अगाडि बढाएको छ। पोल्युटर पेज प्रिन्सिपल यो सहिलो भन्न सहिलो छ, तर कार्यान्वयन गर्नको निमित्त कसले कति प्रदूषण गरे हो त, कसलाई कति सजाय दिने।
हो, म सरसँग नीतिगत तहमा पनि केही कुरा गरौँला। हामीसँग हुनुहुन्छ सिलसिलाजी, म उहाँ अभियन्ताको रूपमा पनि हुनुहुन्छ र हिमालयन क्लाइमेट इनिसिएटिभका सिइओ पनि हुनुहुन्छ। सिलसिलाजी, म तपाईँसँग आउन चाहन्छु। तपाईँहरू चाहिँ ग्राउन्ड लेभलमा चाहिँ वातावरण प्रदूषणको क्षेत्रमा काम गरिरहँदाखेरि कसरी चाहिँ मान्छे चाहिँ वातावरणलाई प्रदूषित बनाइराखेका छन्, के देख्नु भएको छ तपाईँहरूले?
मेरो विचारमा चाहिँ मान्छेलाई के लाग्छ भने हामी सबले अब काठमाडौँको फोहोरको कुरा गर्दा अघि उहाँले पनि भन्नुभयो कि वातावरण प्रदूषण, वायु प्रदूषणको कुरा गर्दा, अब खोलाहरूको प्रदूषणको कुरा गर्दा हरेक कुरामा चाहिँ त्यसलाई चाहिँ ठुलो लेभलमा हेर्छौँ त्यो प्रब्लमलाई। अनि ओहो यति धेरै फोहोर निस्किरहेछ काठमाडौँमा तर सरकारले केही गरेन, यति धेरै प्रदूषित छ तर फेरि सरकारले केही गरेन अथवा गाडीवालाले केही गरेन, ट्राफिकले गरेन, सबै कुरामा चाहिँ अरूलाई पोइन्ट आउट गर्ने एकदमै ठुलो हाम्रो प्रवृत्ति छ। जस्तै हाम्रो पर्दैन मसँग आफ्नै झोला छ भन्ने जुन हामीले प्लास्टिक ब्याग ब्यान गर्ने क्याम्पेन चलायौँ, त्यसबाट एउटा लर्निङ चाहिँ के रह्यो भने हामीले त्यति बेला प्लास्टिक ब्याग ब्यान गर्नको लागि सबै लेभलमा कुरा गर्दाखेरि चाहिँ जस्तो हामी पसलेहरूसँग गएर कुरा गर्थ्यौँ, सुपर मार्केटहरूसँग, डिपार्टमेन्टल स्टोरसँग, रिटेलरहरूसँग, उहाँहरूलाई चाहिँ गएर तपाईँहरू प्लिज यो प्लास्टिक ब्याग युज नगरिदिनुहोस्, यो चाहिँ नराम्रो छ भन्दा चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने के अरे म त त्यसमा तयार छु, मेरो पैसा पनि बच्छ, मलाई फाइदै हुन्छ, तर त्यो दिएन भने चाहिँ कस्टमर मेरोमा आउँदैन, कस्टमर मेरोबाट अर्को पसलमा जान्छ, त्यही भएर यदि कस्टमरले लिन छोड्यो भने त म दिन छोडिहाल्छु नि, कस्टमरलाई गएर पहिला कुरा गर्नुहोस्। अनि फेरि कस्टमरलाई हामीहरूले कस्टमरहरूसँग पनि कुरा गर्थ्यौँ, कस्टमरहरूलाई भन्दाखेरि फेरि उहाँले पसलले नदिए त म लिँदै लिन्न नि, पहिला कस्टमरलाई नदिन भन्नुहोस्, त्यसपछि म घरबाट बोकेर आउला, अथवा उसले दिएर पो मैले लिएको त भन्ने खालको कुरा।
हामी चाहिँ जानी जानी चाहिँ वातावरणलाई प्रदूषण गरिराखेका छौँ। हामीलाई थाहा छ वा थाहा नपाइकन गर्दैछौँ हामी।
हामीले चाहिँ बुझेर पनि बुझ पचाउन खोजेर बुझेर हामीलाई थाहा छ तर त्यो हामी चाहिँ सुध्रिन चाहँदैनौँ। मैले त्यही कुराको अघिको इक्जाम्पललाई चाहिँ कन्क्लुड गर्नेमा चाहिँ खासमा भन्न खोजेको कुरा के भने, अनि पसलेहरूसँग कुरा गर्न जाँदाखेरि फेरि उहाँहरूले चाहिँ अब यो के अरे हामीले त किन्छौँ तर पहिला सरकारले गएर इन्डस्ट्रीलाई बन्द गर्नु पर्यो, इन्डस्ट्रीले भन्दाखेरि फेरि पहिला चाहिँ युज गर्ने मान्छेलाई बन्द गर्नु पर्यो। हामीलाई चाहिँ
तपाईँलाई पनि थाहा छ, दक्षिण एसियाको दिल्लीपछि दोस्रो प्रदूषित सहर हाम्रो काठमाडौँ हो। अनि यसको जनघनत्व दिन प्रतिदिन बढ्दै गएको छ, गाडीको जनघनत्व त्यही लेभलमा छ। अनि काठमाडौँको छेउछाउ इट्टा चिम्नी भट्टाहरू पनि चाहिँ टन्नै छन्। त्यसपछि चाहिँ यहाँ पानीको समस्या छ, त्यसपछि चाहिँ प्रत्येक घरबाट निस्किने फोहोरहरूको समस्या छ। अनि यी सबै कुराहरूलाई एक एक गरिकन हेर्दाखेरि त यो त घट्नेतिर देखिराखेका छैन, यसको ग्राफ्स हामी बढिराखेका छौँ।
बढ्नेतिर।
यो रोक्ने प्रविधि वा प्रयासहरू असफल भइराखेका छन् वा हामी रोक्न चाहँदैनौँ।
अघिकै मेरो कुरामा म अझ सकाएको छैन, त्यसमा चाहिँ मैले के भन्न खोजिरहेको थिएँ भने त्यति बेला हामीले चाहिँ एउटा हाम्रो सबैभन्दा ठुलो लर्निङ के रह्यो भने जसलाई गएर पनि यो समस्याको बारेमा भन्दाखेरि चाहिँ सबैको उत्तर के हुन्थ्यो भने पहिला अर्कोलाई चेन्ज गर्नुहोस्, त्यसपछि मकोमा आउनुहोस्, पहिला अरू सुध्रिन पर्यो, लास्टमा म सुध्रिन्छु।
राइट।
सबैको माइन्डसेट चाहिँ त्यो छ कि सबै कुरा अरू ठिक होस् अनि लास्टमा मात्र मैले गर्न परोस्। त्यो माइन्डसेटलाई जबसम्म हामीले चाहिँ म पहिला आफ्नो तर्फबाट के गर्न सक्छु म त्यो गर्छु, त्यसपछि अरूलाई चाहिँ म सुध्रिन भन्छु भनेर जबसम्म आफूबाट सुरु गर्दैनौँ नि, यो कुरा भन्न धेरै पटक भनिएको भएर एकदमै क्लिसेड जस्तो पनि सुनिन्छ, तर रियालिटी चाहिँ त्यही नै हो। जबसम्म आफूले चाहिँ आफ्नो जिम्मेवारी बोध गर्दैनौँ र त्यति बेलासम्म अरूलाई भन्ने हाम्रो नैतिक अधिकार पनि हुँदैन।
हो, तपाईँ यो कुरा आइसकेपछि म फेरि पनि गएँ सर यहाँका, उहाँले भन्नुभयो नि हामी सुध्रिँदैनौँ, नीतिगत तहमा कडा नियम नबनाइदिँदाखेरि वा सरकारले यसलाई प्रायोरिटी नदिँदाखेरि वातावरण प्रदूषण भइराखेका छन्, त्यसको भागीदारी हामी पनि हौँ, हामी सबैजना हौँ, त्यही हो सर।
अब आज पनि सम्माननीय प्रधानमन्त्रीज्यूले विश्व वातावरण दिवस को सिलसिलामा कमिटमेन्टहरू, प्रतिबद्धताहरू जाहेर गर्नुभएको छ। मेरो करिब करिब 30 वर्ष को अनुभवले के भन्छ भने नीतिको अभाव छैन र कानुनकै पनि अभाव छैन। अभाव के को छ त भन्दा रिसोर्सको पनि अथवा पैसाको पनि अभाव छैन भन्छु म चाहिँ। किनभने काठमाडौँको चाहिँ प्रदूषण न्यून गर्नको निमित्त प्रति लिटर चाहिँ 50 पैसाको दरले चाहिँ जम्मा गरे धेरै वर्ष भइसक्यो।
है। अब अहिले मलाई यति नै भन्ने त थाहा छैन, तर मेरो गेसमा चाहिँ अरब अरब जति पुग्या हुनसक्छ। अब समस्या कहाँ हो त भन्दा अहिले उहाँले नि भन्नुभयो रेस्पोन्सिबिलिटी सिफ्ट गर्ने अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई, आफू नगर्ने होइन, अर्कोलाई पठाइदियो, अर्कोलाई पठाइदियो, यो मेरो होइन, हामी अथवा गर्दैछौँ अथवा हामीले चाहिँ ऊ चाहिँ टोली बनाएको छौँ, हेर्दैछौँ भन्ने चाहिँ धेरै छ।
यतातिर भएन यतातिर चाहिँ भयो।
त्यसो हुनाले गरिहाल्ने। हामीले चाहिँ के भने हाम्रो कमिटमेन्ट यदि हो भने हामीलाई केही कुराले बाधा पार्दैन, केही बाधा पार्दैन। कुनै निर्णय लिनु पर्यो भने नेपाल सरकार छँदैछ नि,
मलाई अचम्म के लागेको छ भने सर, प्रत्येक चाहिँ वर्षको जुन 5 मा हामी यस्तै गफहरू गर्छौँ, गफ भइराखेको छ। सरकारले पनि सधैँ यो दिनमा चाहिँ कमिटमेन्ट गर्नुहुन्छ। कहिले चाहिँ साइकल चढेर कार्यक्रम उद्घाटन गर्छन् मन्त्रीहरू, कहिले चाहिँ रिबन काटेर चाहिँ के गर्नुहुन्छ, कहिले आजकै दिन गएर चाहिँ कुनै ठाउँमा दुईवटा चाहिँ बोट बिरुवाहरू चाहिँ रोप्नुहुन्छ। त्यसपछि बाँकी 365 दिन चाहिँ त्यो बोट बिरुवाको अवस्था कस्तो छ भने कसैलाई जानकारी छैन। तर त्यो दिन चाहिँ जुन दिन चाहिँ रोप्न जानु हुँदो रहेछ त्यो दिन चाहिँ समाचारहरू आउँछन्। त्यसपछि चाहिँ 365 दिन त वातावरणको त चिन्तै होइन रहेछ नि त हामीहरूलाई।
होइन? मैले नि त्यही गर्न इन्डिकेट गर्न खोजेको समस्या त्यही नै हो। हामी किनभने मैले चाहिँ विश्व वातावरण दिवसलाई यसलाई अन्यथा रूपमा नहेरियोस्, तर चाहिँ गरिबहरूको चाड भनेर भन्छु म चाहिँ। म आफूले पनि मनाएर हिँडेको हो। 1983मा उसमा रत्न पार्कमा जुलुस निकाल्दाखेरि पुलिसले लिएर गएर यो के हो वातावरण भने त्यतिखेर पुरा पोलिटिकल इन्भाइरोमेन्टको रूपमा बुझिएको थियो। त्यस्तो अवस्था पनि थियो, त्यो धेरै क्रस गरियो, धेरै वर्ष चाहिँ मनाइयो पनि। र अहिले आएर चाहिँ मैले के लाग्यो भने यसो विकसित देशहरूले चाहिँ कार्यान्वयनतिर गए, अरू विकासशील देशहरूले पनि कार्यान्वयनतिर गयौँ। हामी चाहिँ के हो भने सेलिब्रेट मात्रै गर्दै गयौँ कि सेलिब्रेट होइन, Celebrate मात्रै गर्दै गयौँ।
Exactly exactly exactly.
त्यो भएर हामीले कमिटमेन्ट देखायौँ, त्यो कमिटमेन्टलाई अपरेसनलाइज चाहिँ गरेनौँ। त्यसलाई हामीले चाहिए इम्प्लिमेन्टेसन हो होइन। इम्प्लिमेन्टेसन केही काम गऱ्यो भने त हुँदो रहेछ भन्ने कुरो त यो सडक विस्तारले पनि देखाएको छ नि त होइन।
हो।
अहिले सडक विस्तार त भयो नि, त्यो भएर हुन्छ, नहुने होइन। अब तर त्यसको लागि चाहिँ के भने काम गर्ने गर्छु भनेर चाहिँ फिल्डमै आउनुपर्छ। जस्तो उहाँले चाहिँ अब अभियन्ताजीले भन्नुभयो केही गर्ने नै, जस्तो त्यहाँ पनि के देखिन्छ भने सिफ्ट गरिरहेको छ नि रेस्पोन्सिबिलिटी। जस्तो सरकारले चाहिँ उद्योगको
जस्तै स्टेक होल्डरको कुरा गर्नुपर्दा अल्टिमेटली सरकार त एउटा निकाय हो जसले चाहिँ कुनै पनि नीति निर्माणलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई चाहिँ एउटा डाइरेक्टिभ चाहिँ रोल निर्वाह गर्छ। तर एज अ इन्डिभिजुअल हेर्दाखेरि, एज अ अर्गनाइजेसन हेर्दाखेरि वा संस्थागत रूपमा कोही काम गरिराखेका छन् भने तिनीहरूको भूमिका पनि त्यति चाहिँ इम्प्याक्टेबल चाहिँ देखिया छैनौँ हामीले।
देखिया छैन। त्यो किनभने यो नदेखिनको कारण पनि के हो भने हामीले त्यसलाई ग्राउन्डमा लिएर आएको छौँ। जस्तो वृक्षारोपणकै कुरा गर्नु हो तपाईँले, वृक्षारोपण गरिसकेपछि हामीले हेर्दैनौँ होइन। पहिलो कुरा यो सिजन हो कि होइन रोप्ने, त्यो पनि अहिले त अलिकति पानी परिरहेको जस्तो नि छ। अब हामी रोप्ने हो, हामीले पालना गरेका छौँ, तर त्यो प्रभावकारी छैन। त्यो भएर हामीले त्यसको इफेक्टिभनेसको बारेमा हेरेका छैनौँ। हामीले अहिले गर्न खोजेको थियो भने कम्प्लाई मात्रै गरेका हो। जस्तो अब विश्व वातावरण दिवस मनायौँ, अब 364 दिन के गर्छौँ त? जस्तो मलाई पहिला पनि लाग्थ्यो र गरे अब ऊ पनि हो। यो दिन चाहिँ हामीले चाहिँ कमिटमेन्ट गर्ने, यो वर्ष हामी यो काम गर्छौँ र अर्को वर्ष विश्व वातावरण दिवस मनाउँदाखेरि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने हामीले यो गऱ्यौँ है, र अब त्यसपछि चाहिँ अब अर्को वर्ष यति गर्न सकिएन, त्यस्तो खालको चाहिँ आयो भने अब त्यसको लागि अलिकति हिम्मत पनि चाहिन्छ, गर्छु भन्ने खालको चाहिँ पनि चाहिन्छ। गर्ने दौरानमा धेरै चाहिँ अप्ठ्याराहरू पनि छन्, अप्ठ्यारा नभएका होइनन्। अब अझै कोअर्डिनेसनको पाटो समन्वय गर्ने काममा झन् धेरै छ। किनभने हामी अर्कालाई समन्वय गर्न चाहन्छौँ, आफूलाई अर्काले समन्वय गरेकोमा सहन सक्दैनौँ होइन। हामी कोअर्डिनेटेड हुन चाहँदैनौँ।
जस्तै म काठमाडौँमा बसिरहँदा हामी घरमा बसिरहेको मान्छेहरूले फोहोर निकाल्दाखेरि त्यसलाई यदि घरबाटै व्यवस्थापन सुरु गर्यौँ भने त्यसको चाहिँ लेभल अफ जुन क्वान्टिटी छ त्यसलाई घटाउँदै लग्यो र त्यसलाई यदि हामी रिड्युस गर्यो भने त्यसले पनि त एक किसिमको इम्प्याक्ट त पार्न सक्छ होला नि।
सक्छ। 3R को त यहाँ छँदैछ नि, त्यसो भए नीति पनि छ, कानुन पनि छ, त्यसलाई कसले इम्प्लिमेन्ट गर्ने, कसले कार्यान्वयन गर्ने, अहिलेको समस्या भने त्यो हो। नभए
हामी दिन प्रतिदिन जटिल अवस्थातिर जाँदैछौँ।
यसबाट अब यस अहिले हेर्नुपर्ने जरुरी चाहिँ के छ भने हेल्थ कस्ट कति बढ्यो, प्रदूषणको कारण हेल्थ कस्ट कति बढाएको छ। यदि त्यो भयो भने अनि त्यसबाट चाहिँ अनि अब मैले आफूले देख्दाखेरि कति कुरा इकोनोमिक टर्ममा लयो भने मान्छेले चाँडै बुझ्दो रहेछ है। इकोनोमिक टर्ममा लिएर जानको लागि अहिले हामीले रिलेट गर्नु पऱ्यो। जस्तो पानी नपाएर है, पानी त प्रयोग त भइरहेको छ, जस्तो पानी पनि प्रयोग भइरहेको छ होइन, हामी बाँचिराखेको पनि छौँ, तर हाम्रो हेल्थ कस्ट चाहिँ बढ्या हुनसक्छ। त्यो के कारणले बढ्यो त? त्यो त्यति त्यसलाई उसमा लान सकियो भने मेरो विचारमा अलिकति होइन। अनि बचाउन कसरी सकिन्छ त? मास्क किन लगायो त मान्छेले? सास फेर्न नसकेर त हो नि।
हो, म यहाँसँग फेरि आउँछु। जस्तै सिलसिलाजी भनिन्छ काठमाडौँको हावामा त विष छ रे, हामी त हावा लिइराखेका छैनौँ, हामी त जहर तान्दैछौँ। जस्तै कहिलेकाहीँ यो चाहिँ रियालिटीमा फिल हुन्छ। 10 बजेको बेला चाहिँ तपाईँ सडकमा अफिस आवरमा हिँड्नुहोस्, खालि बिना मास्क लगाएर हिँड्न सकिँदैन। त्यस्तै 5 बजे चाहिँ तपाईँ बिना मास्क चाहिँ हिँड्न सक्नु, अरू बेला चाहिँ नर्मल चाहिँ गाडी चलिराखेको बेला भए पनि त्यो बेला चाहिँ हामी हिँड्न सक्दैन। यसको मतलब त सबैजना हामी भिक्टिम्स भइराखेका छौँ, तर त्योप्रति चाहिँ हामी चिन्तित चाहिँ छैनौँ त्यसो भए, होइन?
यस्तो छ, यसलाई हाम्रो बुझाइमा पनि भने मैले अघिदेखिबाट धेरै कुरा चाहिँ सबै कुरा हाम्रो दिमागबाटै आउँछ। जब हामीले त्यो कुरालाई आफ्नो आफ्नो माइन्डसेटलाई चेन्ज गर्न सकेनौँ भने त्यसले गर्दा हाम्रो एक्सन पनि चेन्ज हुँदैन, अनि त्यसपछि सबै रिजल्ट पनि चेन्ज हुँदैन।
जस्तै तपाईँ बाहिरको एक्सपिरियन्स तपाईँ सेयर गर्दा दर्शकहरू हेरिराख्नु भयो होला, बाहिर तपाईँले पढेर आउँदाखेरि जे कुरा सिक्नु भएको थियो, त्यहाँको जुन एउटा इन्भाइरोमेन्ट थियो, यहाँको इन्भाइरोमेन्टसँग रिलेट गर्दाखेरि कस्तो देख्नुभयो तपाईँले?
हजुर। मैले अहिले भन्नुपर्दा चाहिँ जस्तो हामीले दिमागमै त्यो कुराहरू लिँदैनौँ भन्नेमा चाहिँ कस्तो भने इन्भाइरोमेन्ट डे अघि हजुरले पनि भनिराख्नु थियो कि एक दिन चाहिँ सेलिब्रेट गरिदिने अनि बाँकी दिन चाहिँ त्यसको बारेमा नसोच्ने, अथवा भनौँ न कुनै पनि भनौँ अब जस्तो सपोज अब मदर्स डे मनाइन्छ भने त एक दिन आमालाई माया गर्ने बाँकी दिनमा मतलब नगर्ने त हुँदैन नि त। आमालाई माया गर्ने भन्ने कुरा has to happen every day. त्यस्तै इन्भाइरोमेन्टल फ्रेन्डली हुने हाम्रो कुनै प्र्याक्टिसहरू चेन्ज गर्ने भन्ने कुरा चाहिँ हरेक दिन इम्प्रुभ हुँदै जानुपर्ने कुरा हो। त्यो चाहिँ आफ्नो व्यवहारको हरेक एस्पेक्टमा चाहिँ लागू गर्नुपर्ने कुरा हो। अनि त्यो चाहिँ हामीले एक दिन चाहिँ वातावरण दिवस मनाएर गर्दैमा चाहिँ त्यो आज मनाएँ अनि त्यसपछि फेरि म अर्को कुरामा लागेँ भनेर चाहिँ हुँदैन।
जस्तै तपाईँहरूले चाहिँ प्लास्टिकको चाहिँ त्यो पोलिथिन्स ब्याग्सहरूलाई चाहिँ आउटडेटेड गर्नुपर्छ, हटाउनुपर्छ भनिराख्नु, अरू चाहिँ तपाईँहरूले को नजरमा चाहिँ के गरिराख्नु भएको छ जसले चाहिँ इम्प्याक्ट परिराखेको छ?
हो। जस्तो एउटा भयो प्लास्टिक ब्याग ब्यान गर्ने कुरा होइन, हामीले चाहिँ त्यही कुरालाई कम्युनिकेट गर्छौँ कसरी, बुझ्छौँ कसरी, त्यसमा पनि भर पर्छ। किनकि पहिला हरेक बेलामा चाहिँ खालि वातावरण भनेको एउटा साइडको कुरा हो, वातावरणको लागि हो।
ल म एउटा कुरा भन्दैछु, म बुझेको छैन, म तपाईँलाई फ्रेङ्कली भन्दैछु।
हजुर।
कतिपयलाई लाग्ला किन मैले चाहिँ प्लास्टिक झोला चाहिँ ल्याउँदा चाहिँ तपाईँ यिनीहरूको चाहिँ किन टाउको दुखिरहेका हो भने भनिदिनुहोस् न, के हुँदो रहेछ प्लास्टिक ब्याग प्रयोग गर्दा, त्यसको चाहिँ इफेक्टहरू चाहिँ के हो, असरहरू के हो, ताकि चाहिँ हामी चाहिँ आजैदेखि सचेत होइन हो यो प्रयोग गर्दा चाहिँ गलत के हुँदो रहेछ?
एउटा त प्लास्टिक ब्यागको कुरा अहिलेसम्म सधैँभरि चाहिँ इन्भाइरोमेन्टल कुराको रूपमा मात्रै पुस गरियो, जसले गर्दा मान्छेले वातावरणको लागि चाहिँ हामीले यत्रो दुःख पायौँ अथवा वातावरणको लागि गर्नुपर्छ खालको मात्रै सोचाइ भयो। तर उहाँले भने जस्तै त्यसले आफूलाई के इम्प्याक्ट गरिरहेछ त त्यो कुरा, अथवा हाम्रो समाजलाई, हाम्रो अर्थतन्त्रलाई कसरी इम्प्याक्ट गरेछ त्यो कुरा राम्रोसँग कम्युनिकेट नहुँदा चाहिँ त्यो एउटा हुन्छ नि वातावरण भन्ने जस्तोमा साइड लाइनमा रह्यो। तर हामीले पहिलोपटक चाहिँ अब बढी कम्युनिकेट गर्दा हामीले यसलाई हाम्रो समाजलाई कसरी इफेक्ट गरिरहेछ त, त्यसले गर्दाखेरि हाम्रो होल नेपालभरिमा त्यसले भनिन्छ अब प्लास्टिक ब्याग ब्यान गर्दाखेरि जब्सहरू लस हुन्छ भन्ने सबैभन्दा ठुलो कन्सर्न। अब हेर्दाखेरि चाहिँ 1250 जनालाई मात्रै इम्प्लोइमेन्ट गरेको रहेछ नेपालभरिमा होइन। अनि त्यसमा त्यसको मसिन पनि विदेशबाट आउँछ, कच्चा पदार्थ पनि विदेशबाटै आउँछ, खासै धेरैजनालाई त्यसले इम्प्लोइमेन्ट पनि दिँदैन, एउटा मसिन एक दुईजनाले मजाले चलाउन सक्छ एउटा कोठामा राखेर। सो 1250 जनाको इम्प्लोइमेन्ट यदि त्यो ब्यान भयो र 1250 जनाको इम्प्लोइमेन्ट लुज हुँदाखेरि चाहिँ हामीले अर्को 20-25 हजारवटा जब चाहिँ क्रिएट गर्न सक्दो रहेछ भनेपछि हाम्रो समाजको लागि कुन चाहिँ बढी फाइदा भयो त?
राइट।
त्यसको अल्टरनेटिभ फाइदा भयो नि। त्यस्तै अब अर्थतन्त्र कुरामा त्यति बेला यो ब्लकेडभन्दा पहिला, फ्युल क्राइसिसभन्दा पहिला मान्छेलाई बुझ्न अझै गाह्रो थियो, यो पेट्रोल क्राइसिस पछि अझै सजिलो भयो।
यो भयो इकोनोमिकल एस्पेक्टबाट।
हो, अब पेट्रोल
हेल्थको एस्पेक्टबाट हेर्दाखेरि प्लास्टिक ब्यागले चाहिँ कसरी इम्प्याक्ट पार्दो रहेछ?
हो हेल्थको एस्पेक्टमा हेर्दाखेरि चाहिँ अब भनौँ न जस्तो पहिला पहिला कालो प्लास्टिकहरूमा पनि मासु हरेक कुराहरू बोकेर जाँदाखेरि त्यसको केमिकलहरू सबै खानेकुरामा सर्ने, तातो चिजहरू बोकेर लाँदा त्यसले चाहिँ त्यो क्यान्सर जन्ने चिजहरू चाहिँ गरिदिने। कतिजनाले चाहिँ प्लास्टिक सिधै बाल्नुहुन्छ, अहिले पनि धेरैजनासँग कुरा गर्दाखेरि सिधै बाल्नुहुन्छ, त्यसबाट एकदमै हानिकारक ग्यासहरू निस्किन्छ। त्यो हजुरले भने जस्तो त्यो पोल्युसनमा त हामीले प्लास्टिक बालेर पनि त एड गरिरहेछौँ।
Right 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 right.
त्यो हेल्थको इस्युले यसले चाहिँ खालि मैले फालेर बिर्सेपछि चाहिँ यो सकियो, अब मलाई यसको मतलब छैन भन्ने कुरा होइन कि त्यसले कसरी फर्की फर्किकन आफैलाई नै इम्प्याक्ट गरिरहेछ भन्ने कुरा नबुझेसम्म चाहिँ यो हामीले आफ्नो व्यवहारमा उतार्न सक्दैनौँ। अनि अर्को अघि हजुरले फोहोरको पनि कुरा भन्दै हुनुहुन्थ्यो, त्यसमा चाहिँ कस्तो छ भने नेपालको फोहोरको कम्पोजिसन हेर्दाखेरि 70% फोहोर चाहिँ कुहिने खालको फोहोर छ। त्यस्तो जस्तो तपाईँले भन्नुभयो घर घरमै सबैले फोहोर व्यवस्थापन गर्यो भने एटलिस्ट कुहिने फोहोरलाई मात्र घरमा म्यानेज गर्यो छुट्याएर भने त कुहिने फोहोर सबको घर घरमा 70%को प्रब्लमको सल्भ त घरमै भयो नि त।
वातावरण, तपाईँसँग मलाई यो कुरा सोध्नै मन लाग्यो, वातावरण प्रदूषणलाई रोक्नको लागि एटिच्युड पनि प्रब्लम हो हाम्रो।
हजुर, सबैभन्दा ठुलो प्रब्लम त्यही नै हो, एटिट्युड नै हाम्रो प्रब्लम हो।
जस्तै हामी के गर्छौँ भने नि, म बाहिर जाँदा चाहिँ हामी एयरपोर्टबाट, अन्य देशको एयरपोर्टबाट हेर्दाखेरि हामी अलिकति सचेत हुन्छ है, केही एउटा पेपर भयो भने हामी डस्टबिनमै गएर फालिरहेको छौँ, छैन भने गोजीमा हाल्छौँ अनि ठ्याक्कै ठाउँमा गएपछि फाल्छौँ। तर नेपालको चाहिँ परिवेशमा पढे लेखा मान्छेको कुरा गर्दैछु, एकदम वेल नोन मान्छेहरू जब काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झर्नुहुन्छ, त्यसपछि बाहिर निस्किनुहुन्छ, चुरोट खानुहुन्छ वा चुइङम खानुहुन्छ, फाल्ने ठाउँ थाहा छ उहाँहरूलाई, तर उहाँहरू चाहिँ त्यो कुरालाई मान्नुहुन्न, ठ्याक्कै चाहिँ बाटैमा फाल्नुहुन्छ। त्यो त मलाई के लाग्यो भने एटिच्युड प्रब्लम हो।
हो। जस्तो म बालुवाटारमा बस्छु, त्यहाँ चाहिँ हरेक दिन चाइनिज एम्बेसीको साइडमा एभ्री मर्निङ त्यो खाली हुन्छ। इभिनिङमा गएपछि मैले कतिचोटि देखेको छु कि अँध्यारो भएपछि मान्छेहरू सरर स्कुटरमा आउनुहुन्छ, यत्रो पोको बोकेर अनि फालेर जानुहुन्छ। भनेपछि उहाँहरूलाई त त्यो डस्टबिन नभएको अथवा थाहा नभएको त होइन नि त, उहाँहरू यत्रो गाडीमा चढेर स्कुटरमा चढेर ल्याएर बाटोमा फोहोर फालेर जानुहुन्छ। भनेपछि त्यो हाम्रो एटिट्युडको प्रब्लम बाहेक त अरू केही पनि हो जस्तो मलाई लाग्दैन। कसैले डस्टबिन नदिएर या उहाँलाई एजुकेसन नभएर चाहिँ होइन, उहाँहरूले चाहिँ त्यो गर्नु नचाहेको।
म फेरि यहाँसँग आउँछु। जस्तै सर यहाँसँग कुरा गर्नुपर्दा मलाई लाग्यो नेपालमा धेरै लामो बहस भइसक्यो कि अब 20 वर्षभन्दा पुराना गाडीहरू जसले बढी चाहिँ प्रदूषण चाहिँ प्रड्युस गरिराखेको छ त्यसलाई हटाउँदा चाहिँ ठिक होला, कम जनघनत्व भएको ठाउँमा यसलाई सिफ्ट गर्दा ठिक होला, वा त्यसलाई चाहिँ एक किसिमको चाहिँ प्याकेज दिएर त्यसलाई चाहिँ डिस्ट्रोय गर्दा पनि हुन्छ भन्ने तर्क गरिरहँदा अहिलेसम्म हुन नसक्नु र त्यो चाहिँ त्यसको चाहिँ पुरानोको चाहिँ हामी चाहिँ जहिले पनि धुवाँ खाइराख्नुपर्ने, यसको चाहिँ अरू केही निराकरण हुने वे आउटहरू चाहिँ छैन।
अब यसमा मेरो अलिकति फन्डामेन्टल डिफरेन्स छ। हुन त त्यो बेलामा म पनि थिएँ, ऊ चाहिँ के अरे पेट्रोलको डिजेल गाडीहरू तत्कालीन वातावरण मन्त्री भक्तबहादुर बलायरको इनिसिएटिभमा गएको हो। र यदि मेन्टेन गरेर चलाउन सकिन्छ भने हामीले पालना गर्ने भने स्ट्यान्डर्ड, राज्यले कुन चाहिँ मापदण्ड दिएको छ, यदि कुनै कुनै चिजले चाहिँ मापदण्ड पुरा गर्न सक्छ भने त मान्छे 60 वर्ष ल भयो भनेर लोर चाहिँ चोबारबाट खसालिदिनु त भएन नि है।
यो तर्क पनि सही हो, यो तर्क पनि सही हो।
होइन, मैले भन्नु खोजेँ यहाँ गर्नुपर्ने के हो त भन्दा हामीले कस्तो प्रकारको एयर क्वालिटी चाहेको हो त्यो प्रश्न हुनु पर्यो। त्यसको लागि हाम्रो मापदण्ड छ, नेसनल स्ट्यान्डर्ड छ। अब भयो के त भन्दा कसले त्यो मापदण्ड पुरा गरेको छ, कसले पुरा गरेको छैन। जस्तो चाहिँ अब ऊ चाहिँ ग्रिन स्टिकरको कुरा आयो, अब ग्रिन स्टिकर यस्तो भइदियो कि कसरी चाहिँ एकदम सजिलोसँग लिन सक्ने व्यवस्था भयो। ग्रिन स्टिकरले त उसले गाडीले चाहिँ कति चाहिँ धुवाँ फाल्छ भनेर हेर्न खोजेको हो नि, होइन। त्यो भएर हाम्रो इस्यु नै के हो भने अपरेसनल इस्यु। हामीले अब मैले प्रब्लम देखाएको चाहिँ अब गाडीलाई 20 वर्षमा फाल्नुपर्छ भने त अहिले अलिअलि ट्याक्सीहरू चाहिँ नयाँ देखाएको छु, राम्रो जस्तो पनि लाग्यो है। तर यदि हामीले मेन्टेन गर्न सक्छौँ, त्यही सामानलाई चाहिँ प्रयोग गरिराख्न सक्छौँ भने त हामीलाई इन्भेस्ट गर्नुपर्ने जरुरी छ।
एक्ज्याक्टली यो तर्कसँग फेरि म कहाँनिर चाहिँ सम्भव छु सहमत छु भने सर, बाहिरतिर हेर्दा चाहिँ जति पुरानो गाडी भयो त्यति लग्जरियस र त्यसलाई त्यति चाहिँ सम्मानका साथ चाहिँ चढेको देखिन्छ। त्यो एक किसिमको चाहिँ लाइफस्टाइलले पनि चाहिँ त्यसलाई चाहिँ झल्काइरहेको। तर हामी फाल्ने कुरा गर्दा अर्को विकल्पहरूको खोजी गर्दै जाँदाखेरि जस्तै गाडीको एउटा भयो, अर्को कुरा चाहिँ काठमाडौँको छेउछाउतिर म्याक्सिमम् लेभलमा चाहिँ इट्टा भट्टाका चिम्नीहरू रहेका छन्, तिनीहरूले चाहिँ कति लेभलमा चाहिँ वातावरणलाई प्रदूषण गरिराखेका छन्?
अब होइन, प्रदूषण छ, त्यो अब त्यसमा पनि चाहिँ टेक्नोलोजी छ। तपाईँले अब धुवाँ, मैले धुवै जाँदैन त म भन्दिनँ, सब्सट्यान्सियल लेभलमा घटाएर त्यसलाई चाहिँ हामीले सास फेर्न, अरू देशमा पनि त इँटा भट्टा छ, अरू देशमा पनि गाडी चलिरहेको छ। प्रब्लम के हो त भन्दा हामीले मापदण्ड बनाउँछौँ, कार्यान्वयन गर्दैनौँ, कानुन बनाउँछौँ, कार्यान्वयन गर्दैनौँ, होइन। त्यसो टेक्नोलोजी छँदैछ नि। अब इँटा भट्टाको पनि टेक्नोलोजी छ, हामीलाई त इँटा भट्टा चाहियो नि, होइन। इँटा त हामीलाई चाहियो, इँटा त कहाँबाट प्रड्युस गर्ने नि, यहाँ त माटो राम्रो छ त्यही अनुसार। तर हामीले प्रदूषण कम गर्ने, उपायहरू प्रशस्त छ। त्यसो भएर अब पोल्युटर पेज प्रिन्सिपल आयो, अब हामी पोल्युसन प्रिभेन्सन पेज पनि भन्छौँ होइन। फाइदा हामीले सिकाउन नसके पनि होइन, अलिकति एरोगेन्स हेलचेक्राइँ पनि हो। जस्तो अब अन्तर्राष्ट्रिय ऊ चाहिँ विमानस्थलमा फर्केपछि नेपालीले के गर्छ भनेर तपाईँले अघि भर्खर भन्नुभयो, त्यो के हो भने हेलचेक्राइँ हो होइन, त्यो थाहा नभएर होइन। अब त्यहाँ
अनि अर्को जस्तै म अघि पनि अफ आवरमा सिलसिलाजीसँग कुरा गर्दै थिएँ, जस्तै हाम्रो काठमाडौँ सहरको जुन आर्किटेक्चर छ नि, त्यो आर्किटेक्चर चाहिँ साइन्टिफिक नभएको कारणले पनि यस्तो भएको छ सर।
अब यो यसको कचौरा सेपेड, अर्को चाहिँ रेगुलेटेड डेभलपमेन्ट चाहिँ यहाँ होइन। यहाँ चाहिँ इन्डिभिजुअललाई जस्तो लाग्छ त्यस्तै प्रकारको विकास हो भन्नाले मलाई जस्तो लाग्छ त्यस्तै प्रकारले अब गर्न खोजे हो। त्यति यति चाहिँ भनौँ, म नि काठमाडौँ बसेको 42-43 वर्ष भयो। अब मैले अहिले हेर्दाखेरि चाहिँ के देख्छु भने आफूलाई जस्तो मन लाग्छ त्यस्तै गर्ने हो, किन रेगुलेटेड छैन कि के गर्ने मैले भन्ने कुरा कतै भयो। जस्तो गाइडेड ल्यान्ड डेभलपमेन्ट प्लान आयो नि पहिला, त्यो 45 सालमा आएको थियो, तर त्यो इम्प्लिमेन्टेसनै भएन है। अब कानुन त के भन्छ नि, जसलाई सक्दैन त्यसैले लागू गर्ने त हो नि। म वातावरण संरक्षण ऐन बनाउँदाखेरि, नियमावली बनाउँदाखेरि चाहिँ टेक्निकल ऊ चाहिँ दिएको थिएँ, मैले पनि इनपुट दिएको थिएँ र त्यो बेलामा मलाई लाग्थ्यो अब किनभने सरकारी काम गर्ने सिलसिलामा पनि वातावरण बिग्रन्छ, तर सरकारी निकायहरूलाई चाहिँ हामीले कारवाही यही ऐनबाट कारवाही हुन्छ कि हुँदैन अथवा कुनै कर्पोरेट इन्स्टिट्युसनहरूलाई कारवाही हुन्छ कि हुँदैन, मलाई त्यतिखेर लाग्थ्यो। अनि र अहिले पछि मलाई चाहिँ के लाग्छ भने कानुन भन्ने व्यक्तिको लागि चाहिँ लाग्ने हो, अरूको लागि लाग्दैन। अरूको लागि त्यत्रो विधि चाहिँ ऊ चाहिँ हुँदो रहन्छ भने जस्तो अब भनौँ न संस्थागत रूपमा चाहिँ ड्यामेज गरे भने चाहिँ हामीले कसरी एड्रेस गर्ने त? अब समस्या चाहिँ अब त्यो हिसाबले भइरहेछ।
अब
अब त्यो हिसाबले मैले अहिले देखेको चाहिँ बेसिकल्ली कार्यान्वयनको यहाँ प्रविधि नभएको पनि होइन, रिसोर्स नभएको पनि होइन, म्यान पावर नभएको पनि होइन जस्तो लाग्छ। अब ऊ चाहिँ right man at the right place अचम्मै अभाव छ त्यसको चाहिँ है। अनि त्यसपछि अब के भयो, यो के भयो कस्तो
देख्यो एउटा अर्को प्रवृत्ति पनि देख्यो, अन्यथा नलियोस् यसलाई होइन, तर भन्न मन लागेको छ मलाई, बागमती फोहोर भयो भनेर चाहिँ सबैजना चाहिँ हामी बागमती प्रति चिन्तित छौँ, त्यो एउटा पाटो हुनसक्छ, तर त्योभन्दा अर्को पाटोहरू पनि त छन् नि। त्यो पाटोतिर हाम्रो ध्यान गएको छैन। हामी बिहान बिहान चाहिँ अलिकति रमाइलो गर्नको लागि पनि बागमती पुगेकै हौँ, हामीले चाहिँ माथिदेखि लिएर तलैसम्म पुगेका हौँ, तर फेरि लेभल हेर्दाखेरि केही पर्सेन्ट त रिड्युस भयो होला, तर जति अपेक्षा गरेका थियो, जति इन्भेस्टमेन्ट भएको देख्यो, जति चाहिँ मेन पावर हामीले त्यहाँ युज गर्यौँ, त्यो लेभलमा आउटपुट भएको देखियो नि त।
यस्तो हुन्छ। जस्तो भनौँ न तत्कालीन मुख्य सचिवको पर्सनल कमिटमेन्टले पनि त्यो कुराहरू भए, तर व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने चाहिँ त्यो पोजिसनले चाहिँ अब के गर्नुपर्छ मात्रै भन्ने पनि पुग्छ क्या। बागमतीमा गएर हाम फाल्नै त पर्दैन नि होइन।
राइट।
अब मैले उ गर्नु त्यो सिस्टमले काम गर्नु पर्यो, व्यक्तिले भन्दा पनि। अब त्यो अब बागमती सफा गर्ने त ऊ त छ नि होइन,
मलाई चाहिँ म यो कार्यक्रम मार्फत भन्छु, एउटा जर्नलिस्ट र एउटा आम नागरिकको हैसियतले भन्दैछु, बागमती फोहोर गर्ने मान्छेलाई 5 वर्ष जेल हाल्ने निर्णय गर्नुहोस् न, भोलिदेखि को आउँछ त्यहाँ फोहोर फाल्नलाई?
एकदम ठिक, एकदम ठिक। तर त्यो जेल हाल्ने भन्ने चाहिँ कानुनी व्यवस्था त भयो, जेल हाल्ने बेला गेटैमा पुगेपछि चाहिँ ए मेरो मान्छे परेछ भने झिकेर तानेर लिएर आएपछि अनि कसरी हुन्छ?
एक्ज्याक्टली मैले भने त्यहाँनिर तपाईँ म भनेर देख्नु भएन के, बागमतीमा फोहोर फाल्नेलाई कुनै कारवाही सारवाही केही हुँदैन, अदालतले पनि केही छुँदैन, सिधै त्यसलाई 5 वर्ष जेल हालौँ न।
एक्ज्याक्टली।
5जना मान्छेले 5 वर्ष जेल हालेपछि छैटौँ दिनदेखि बागमतीको छेउमा गएपछि ढोक्छन्, होइन बागमती जय होस् प्रभु, यहाँ त जेल जाने बाटो पो यही रहेछ।
के पनि हो।
अनि त्यसपछि ब्ल्याक लिस्टेड गरौँ नि त, हामी बत्ती काटौँ न त, पानी काटौँ न त, ब्याङ्कमा लोन नदिउँ नि त, उहाँलाई अलिकति हामीले सोसल लेभलबाट पनि उहाँलाई चाहिँ बोयकट गरौँ न त, सकिन्छ नि। यस्ता उपायहरू त छन् नि, तर यी उपायहरूको अवलम्बन किन नगरे हामीले?
यस्तो भयो, जसले जस्तो भनौँ न 2 वर्ष काम गरेर चाहिँ उसले गाडी चढ्यो भने सबैभन्दा चलाक र एकदम राम्रो मान्छे, कस्तो बुद्धिमान, कति चाँडै कमाएर चाहिँ सवारी साधन चढ्यो भन्नेको चाहिँ इज्जत हुन थाल्यो क्या। जसले चाहिँ 25 वर्ष काम गरेर उसमा टेम्पूमा हिँड्यो भने त्यो इज्जत भएन त्यसको। किनभने कस्तो मूर्ख रहेछ, केही पनि गर्न सकेन आफ्नो लाइफ टाइममा भने जस्तो चाहिँ हामी त्यस्तो, हाम्रो कल्चरै त्यस्तो भयो जस्तो लाग्छ कहिले। त्यो यी कारणहरूले गर्दाखेरि हामीलाई चाहिँ के भने अन्यथा काम, अनावश्यक काम गर्नतिर चाहिँ उत्प्रेरित गरे जस्तो खालको। अब प्रदूषणको पनि त्यही हो जस्तो लाग्छ मलाई।
होइन, कानुन पनि छ मैले भने, तर त्यसको कार्यान्वयन किन भएन त? कार्यान्वयन हुनु पर्यो नि। कार्यान्वयन भइसकेपछि यदि त्यो त्यसपछि हामीले त्यसको पालना गरिसकेपछि जेल हालेपछि पनि चाहिँ तपाईँले भनेअनुसार जेल हालेपछि पनि त्यहाँ चाहिँ प्रदूषण हुँदै गयो भने हाम्रो पोलिसी अथवा लिगल डिफेक्टहरू होला अथवा हाम्रो इम्प्लिमेन्टेसनको इस्युहरू होला।
मलाई थाहा, एक्ज्याक्टली थाहा छैन, तर भुटानमा त्यस्तो छ रे, एउटा नदी छन् त्यहाँ छन्, त्यहाँ क्लिन छन्, त्यहाँ हाल्ने बित्तिकै फोहोर हाल्ने बित्तिकै केही हुँदैन रे, त्यसलाई लगेर भित्र हाल्छन् होइन, केही सुनवाई हुँदैन सर्टेन।
एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम क्लिन। त्यति त मलाई थाहा छैन, तर मैले नदी देखाएको छु, अचम्मै क्लिन छ है।
हो, मैले चाहिँ पढेको समथिङ समवेयर मैले चाहिँ पढेकै हो यो कुरा,
होइन होइन, अब तर कानुन चाहिँ त्यो कानुन के को लागि बनाउने हो त? पालना गर्नको लागि होइन, कानुन देखाउनको लागि बनाउने होइन।
राइट।
जब कानुनको पालना हुन्छ यी समस्या आफै आफै चाहिँ सल्टिँदै जान्छन्, किनकि कानुनको पालना भएन। यहाँ हामीले बनायौँ, अचम्मै राम्रो।
हो, जस्तै सिलसिलाजी तपाईँहरू ग्राउन्ड लेभलमा काम गरिराख्नु भएको छ, अघि तपाईँले प्लास्टिक झोलाको कुरा गर्नु, हामी पानी खान्छौँ, प्लास्टिकको बोतलहरू पनि देखिरहेको छौँ, त्यो चाहिँ डिस्पोजल चाहिँ भइरहेको छैन।
हजुर।
यी अब 80 लाख मान्छे छ भने यदि दिनमा यदि 5 लाख मान्छे मात्रैले यदि प्लास्टिकको झोला वा प्लास्टिकको केही सामानहरू युज गर्छ भने त्यो नम्बर त धेरै ह्युज नम्बर होस् नि, हो नि।
हो, हो।
अनि फेरि तपाईँले अघि जसरी चाहिँ हामी ब्याक टु the जसरी हामीलाई इम्प्याक्ट गरेर चाहिँ जलाउँदा होस् वा त्यसबाट निस्किने हामीलाई असर गर्ने ग्यासहरूको लेभल होस् वा अरू कुराहरू, अर्को एङ्गलबाट मलाई सोध्न मन लाग्यो। तपाईँले जस्तो ग्लोबल वार्मिङको कुरा गरिरहँदा हामी सगरमाथाको चुचुरोको कुरा गर्छौँ, हामीसँग थुप्रै हिमालहरू छन्, हामीसँग थुप्रै नदी नालाहरू छन्, हिम नदी नालाहरू छन्, त्यसलाई चाहिँ कतिको इम्प्याक्ट गरेको छ त्यो लेभलबाट हेर्दाखेरि?
अब अफकोर्स ग्लोबल लेभलमै अहिले जुन जति प्रकारको कार्बन एमिसन भइरहेछ, जुन पहिला पृथ्वी चाहिँ मान्छे बस्नै लायकको नहुँदाखेरि जति कार्बन थियो त्यसलाई चाहिँ बल्ल बल्ल सोसेर सबै बिरुवाहरूले चाहिँ भित्र भनौँ न जमिन मुनि अथवा बिरुवाहरूको रुखको रूपमा अथवा कोइलाको रूपमा पेट्रोलको रूपमा चाहिँ पृथ्वीको मुनि बसिरहेको चिजलाई चाहिँ अहिले हामी पागल जस्तै एकदम सब उडाइरहेछौँ, फेरि फिर्ता पठाइरहेछौँ वायुमण्डलमा। ठ्याक्कै पहिलाको जस्तै जुन एकदमै विषालु ग्यास थियो, जस्तो वातावरण थियो, त्यो वायुमण्डल थियो, त्यहीमा चाहिँ हामी फिर्ता हुने क्रममा छौँ होइन। त्यसले गर्दाखेरि त अब एक त पृथ्वीको टेम्परेचर पनि बढिरहेको छ, त्यसपछि क्लाइमेटहरू पनि सबै चेन्ज भएर अहिले भनौँ न त्यसले गर्दाखेरि अब कृषकहरूलाई जतिको इम्प्याक्ट त कसैलाई पनि पर्दैन। अब कृषकहरूलाई त्यसले इम्प्याक्ट गर्यो भने फुड नै प्रड्युस भएन भने हामीहरू सबजनाले खाने के? अब हाम्रो सबै हिमालको भनौँ न हिमालहरूलाई असर गर्यो, त्यसपछि हिमनदीहरूलाई, त्यसको तलाउहरू सबैलाई असर गर्यो, सबै चिज पग्ल्यो भने चाहिँ अहिले बिलियन्स अफ बिलियन्स अफ मान्छेलाई त्यति त्यो हिमालबाटै पग्लेको जुन साउथतिर बग्ने नर्थतिर बग्ने सबैतिरको खोलाहरूले चाहिँ अहिले विश्वलाई नै पानी खुवाइरहेको अवस्था छ। त्यो पानीहरू सुक्यो भने हामीहरूले पानी खाने कहाँबाट? त्यो सब धेरै ठुलो लेभलको भनौँ न एउटा डिजास्टरतिर चाहिँ हामीहरू गइरहेछौँ। तर जबसम्म चाहिँ भन्छ नि एउटा जस्तो भ्यागुतालाई भाँडामा राखेर बिस्तारै तताउँदा चाहिँ ऊ एकदमै तातो नहुँदासम्म चाहिँ एकदम आराम गरेर चाहिँ बसिरहेको छ भने त्यस्तै आरामको स्थितिमा अहिले हामी छौँ। तर सडनली त्यो एकदमै तातो भएर बस्नै नसक्ने भएपछि त त्यसपछि त्यो भ्यागुता उफ्रेर जान पनि सक्दैन, त्यही मर्छ।
जस्तै मलाई चाहिँ म एकदम यो एकदम मलाई सायद धेरै थाहा छैन, म त्यही भएर बारम्बार भनिराखेको छु।
हजुर।
अहिले जुन बर्खाको सिजन चलिराखेको छ, कुबेला पनि बर्खा भइराखेका छन्, सडनली कहिले चाहिँ मनसुन आइरहेको हुन्छ, यो सबै यही कारणहरूले हो भन्नुहुन्छ त?
हो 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 हो। किन पृथ्वीको लेभलमा 1 डिग्री टेम्परेचर बढ्नु, एभरेजमा 1 डिग्री टेम्परेचर बढ्नु भनेको पनि त्यसले ठुलो विपत्तिहरू निम्त्याउँछ। त्यही खालको चेन्जेसहरू चाहिँ हामीले हरेक ठाउँमा अब कहीँ चाहिँ अति नै धेरै पानी पर्ने, कहीँ खडेरी पर्ने।
अब जस्तै मानिलिनुहोस्, मलाई तपाईँले सोध्न मलाई, तपाईँ एउटा संस्थाको सिइओ हुनुहुन्छ, मलाई के सोध्न मलाई नेपालको गभर्मेन्टको बारेमा सबैलाई थाहा छ, उहाँ अघि सरले एउटा थाहा भएर भन्नुभयो पोलिसिजहरू छन्, इम्प्लिमेन्ट गर्ने हामीसँग इच्छा शक्ति छैन।
हजुर।
अब गभर्मेन्टले नगर्ने हो भने तपाईँहरू जस्ता सङ्घ संस्थाहरूले, जो थुप्रा सङ्घ संस्थाहरू छ, यहाँहरूको माध्यमबाट चाहिँ काम गर्न कतिको चुनौती छ र के के गर्दै हुनुहुन्छ तपाईँहरू?
यस्तो यस्तो लाग्छ मलाई, त्यो कुनै पनि कुराको रिप्लेसमेन्ट चाहिँ भनौँ न सरकारको रिप्लेसमेन्ट एनजिओ अथवा एनजिओको रिप्लेसमेन्ट बिजनेस त्यो चाहिँ होइन। सबैजनाको आफ्नो रोल छ, सबैजनाले आफ्नो रोल गर्नु पऱ्यो। अघिदेखि हाम्रो कुरा भइरहेको छ कि पोलिसीहरू जति पनि छ नेपालमा तर इम्प्लिमेन्ट भएन होइन। जस्तै लास्ट इयर पनि हामीले प्लास्टिक ब्याग ब्यान गऱ्यौँ, त्यसले गर्दा 30-40% इमिडिएटली घटिसक्यो प्लास्टिक ब्यागको युज। तर स्टिल त्यसपछि हुन त भूकम्प जस्तो ठुलो विपत्ति पनि आइलाग्यो, त्यो पनि एउटा कारण हुनसक्छ। तर त्यसको भनौँ न अब जस्तो जुन लेभलमा देखिनु पर्ने थियो त्यो हामीले देखिरहेको छैनौँ इम्प्लिमेन्टेसन। त्यसलाई इम्प्लिमेन्ट गर्नुको लागि पनि फेरि अल्टिमेटली हामीहरू इन्डिभिजुअल लेभलमै आउँछ कि, किनकि सपोज सरकारले मान्छे मार्नु हुँदैन भन्ने नियम बनाएको छ अथवा आफ्नो श्रीमती पिट्न हुँदैन नियम बनाएको छ भने घर घरमा कोठा कोठामा गएर त पुलिसले चेक गर्नु सक्दैन। हामीले एज अ सोसाइटी त्यो कुरालाई चाहिँ कतिको इम्प्लिमेन्ट गर्छौँ त, एकअर्कामाथि पनि कतिको वाच गर्छौँ गर्दैनौँ। कसैले फोहोर फाल्यो भने तपाईँले चाहिँ ए त्यो के गरेको टिप भनेर भन्नुहुन्छ कि भन्नुहुन्न? त्यो भन्नलाई त हरेक पटक पुलिस त हुँदैन। अथवा मैले बन्द कोठामा चाहिँ कसैलाई झापड हाने भने त्यति बेला त पुलिस त बचाउन आउँदैन, तर त्यति बेला चाहिँ मेरो मोरल अथवा मेरो वरिपरिको मान्छेले त्यसलाई कसरी ट्रिट गर्छन् त्यो कुराले पनि ओभरअल समाजको चाहिँ एउटा माइन्डसेटलाई जनाउँछ। मैले अघिदेखि माइन्डसेटको कुरामा यही भन्न खोजेँ कि यदि सरकारले कुनै कुरा राम्रोसँग इम्प्लिमेन्ट गर्दैन भने पनि सरकारलाई गएर पनि हामी कराउँछौँ कराउँदैनौँ कि ठिकै छ त यस्तै हो, नेपालमा कहाँ नै हुन्छ र। अथवा इभन जस्तो प्लास्टिक ब्याग ब्यानको नियमै आयो भने नि अनाउन्स त गरेछ तर के नै इम्प्लिमेन्ट होला र हेरौँला, अब त्यो खालको माइन्डसेट जबसम्म हाम्रो चेन्ज हुँदैन तबसम्म केही गरे पनि हुनेवाला छैन।
हो, म अलिकति फरक तरिका अब हो, जस्तै अघि चाहिँ सर कुरा गर्नुभयो नि सिलसिलाजीले, हामी काठमाडौँको त चारैतिर जङ्गलै जङ्गल छ, ठुल्ठुलो पहाडहरू छन्, थुप्रै रुखहरू छन् होइन। लेभल अफ यहाँको जनघनत्व र पहाडहरू हेर्दा त त्यस्तो नहुनुपर्ने, तर देखिराखेका छौँ हामी। अब कम्पेयर टु यहाँको तुलना अन्य सहरहरूसँग गर्ने हो भने जहाँ चाहिँ छेउछाउमा हरियो वन छैन, जङ्गल छैन, रुख बोट बिरुवा छैन, त्यो सहरहरू पनि प्रदूषित भइराखेका छन्। हाम्रो अन्य सहरहरू पनि प्रदूषणको श्रृङ्खलामा अगाडि बढिराखेका छन्।
प्रदूषण छ, सहरी क्षेत्रमा प्रदूषण छ। यो यसका विभिन्न कारणहरू छन्। विभिन्न कारण चाहिँ जस्तो भनौँ न, अहिले सवारी साधनकै कुरा गरौँ, अब मेन्टेन गरिएको छैन, त्यसले तानिन्जेलसम्म तान्ने जति चाहिँ अब त्यो फेरि मैले एकपल्ट यो हिमाल सिमेन्ट फ्याक्ट्री हुन त अहिले त छैन, हिमाल सिमेन्ट फ्याक्ट्रीमा चाहिँ जब धुलो बाहिर निस्कन थाल्यो अनि एकपल्ट इकोनोमिक क्यालकुलेसन गरौँ, धुलो भने त त्यो त पैसा हो, त्यो त सिमेन्ट हो नि, सिमेन्ट बाहिर बोरामा हालेपछि पैसा हुने, उड्यो भने चाहिँ प्रदूषण हुने तिर्नुपर्ने होइन। अनि उद्योगले चाहिँ किन चाहिँ यो चाहिँ पैसा फालिरहेको छ, कति पैसा फाले एकपल्ट क्यालकुलेसन गरौँ भन्नु भन्दाखेरि टेक्नोलोजी, त्यतिखेरको टेक्नोलोजीको प्रब्लम है, उसले फाल्न त खोज्दैन नि। अहिले पनि कति ठाउँ चाहिँ प्रदूषणको कुराहरू आइरहेका हुन्छन्। अब इन्डिभिजुअल लेभलमा यदि त्यो इकोनोमीसँग रिलेट भयो भने त्यसलाई कन्ट्रोल गर्नेहरू उपायहरू हुन्छ। तर अब इकोनोमीसँग त्यसलाई चाहिँ इकोनोमिक एक्टिभिटीसँग रिलेट गरिएन भने चाहिँ अप्ठ्यारो हुन्छ। जस्तो उहाँले अहिले चाहिँ उसको के अरे ग्लोभको कुराहरू गर्नुभयो, हिउँ पग्लने। हामीले नेपालमा अहिले तिनवटा सेक्टरको चाहिँ स्टडी भएको छ क्लाइमेट चेन्जको उसमा। मैले अलिअलि क्लाइमेट चेन्जमा काम पनि गरेँ र बडो इन्ट्रेस्टिङ चाहिँ के तिनवटा इकोनोमिक सेक्टरमा हामीले चाहिँ जस्तो हाइड्रो पावर, भोलि हाम्रो हाइड्रो पावर के हुन्छ यदि चाहिँ हिउँ पग्लन थाल्यो भने, त्यस्तै प्रकारले क्लाइमेट इन्ड्युस्ड डिसास्टरहरूको अवस्था के हुन्छ, एग्रिकल्चरमा को इकोनोमिक के हुन्छ भनेर हेर्दाखेरि 2013 को प्राइसमा चाहिँ करिब करिब 2050मा गएर चाहिँ 2 देखि 3 डिग्री त्यहाँ 3% सम्म चाहिँ जिडिपी चाहिँ घट्छ।
त्यो भनेको त ह्युज अमाउन्ट हो नि त।
अब हो, अब म त्यही गर्न खोजेँ। अब हाम्रो इकोनोमिक एसेसमेन्टले त्यस्ता कुराहरू देखाएको छ। अब यदि त्यो देखायो भने हाम्रो स्ट्राटेजी त्यही अनुसार जानु पर्यो, हामीले बनाउनु पर्ने, हामीले एड्रेस गर्नुपर्ने। जस्तो प्रदूषणको कुरा गर्नुभयो, प्रदूषण कसरी भएको छ त, कसरी भएको छ त भन्ने कुरा हामीले थाहा पाएर त्यसलाई एड्रेस गर्ने र चाहिँ त्यही अनुसारको चाहिँ हामीले रिसोर्स जुटाउने, टेक्नोलोजी चाहिँ दिने र त्यो इम्प्लिमेन्ट भयो कि भएन भनेर हेर्ने। इम्प्लिमेन्टेसन मात्रै हुँदैन, फेरि त्यहाँ पालना मात्रै सम्भव छैन। किनभने म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, हाम्रो हाइड्रो पावर प्रोजेक्टरले धेरै ठाउँ चाहिँ सानसानो चाहिँ ड्याम भएको ठाउँमा चाहिँ यो फिस ल्याडर बनाएको छन्। अब मैले केही फिस ल्याडरहरू हेरेँ पनि, अब बनाछ भन्दा बनाछ है, पालना भयो, तर त्यो इफेक्टिभ भएन। किन इफेक्टिभ भएन? एउटामा चाहिँ त्यो फिस ल्याडर भर्याङ त हो नि, माछा चढ्ने भर्याङ होइन। अब ऊ चाहिँ के अरे 5 फिट माथि चाहिँ भर्याङ जस्तो बनाइदिएको, त्यो 5 फिट कसरी जान्छ त माछा भने सम्भव होइन।
सम्भवै छैन त्यो।
त्यो कस्तो भने तैँले कम्प्लाई गरिस् भने कम्प्लाई गरेँ, तैँले त्यहाँ गएर बाहिर गएर चेक गरेर आइस्, चेक गरेर आएँ, त्यो इफेक्टिभ भयो कि भएन त?
सो जस्तै म अन्त्यतिर आउँदाखेरि मलाई केही कुराहरू भन्न मन लागेको छ। टेक्नोलोजी, एटिच्युड अनि हामीभित्रको चिन्तन अनि पोलिसिज, यी कुराहरू चाहिँ हामीलाई आवश्यक छ र ती कुराहरू छन्।
रेगुलेसन।
तर हामी चाहिँ एटिच्युड चाहिँ हाम्रो परिवर्तन भइराखेका छैन, हामी त्यसलाई इन्डिभिजुअल रूपमा लिइराखेका छैनौँ। उसले गरे त भइहाल्यो नि भन्ने जुन हाम्रो बिहेभ छ त्यो नै सबैभन्दा खतरनाक हो अहिलेको अवस्थामा।
वातावरणलाई प्रदूषण गर्नको लागि?
अब त्यसरी नै यति मात्रै हुन् भन्न त सकिँदैन। एउटा एटिच्युड इस्यु चाहिँ हो, रेस्पोन्सिबिलिटी सिफ्ट गर्ने। तर मैले हेर्दाखेरि जस्तो मिन्स अफ इम्प्लिमेन्टेसनमा फाइनेन्सको कुरा भयो, टेक्नोलोजीको कुरा भयो, अनि त्यसपछि क्यापासिटी होइन।
तर एउटा कुरा हेर्दाखेरि पैसा त खर्च भइराखेका छ नि सर, यो सेक्टरमा त थुप्रै अमाउन्ट चाहिँ हामी वर्षेनी खर्च गरिराखेका छौँ, तर ती बालुवामा पानी खन्या जस्तो देखिराखेका छौँ, त्यसको उपलब्धि त केही देखिराखेका छैनौँ हामीले।
त्यसै भएर कम्प्लायन्स मात्रै चाहिँ ऊ होइन, इफेक्टिभ कति भयो भन्ने कुरा चाहिँ इफेक्टिभनेस पनि थाहा हुनु पऱ्यो।
हो, अन्त्यतिर भन्नुपर्दा भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई, यो नगर्नुहोस् है तपाईँहरू प्लिज, यो गर्दा चाहिँ वातावरण प्रदूषण भइराखेको छ। म तपाईँसँग नै कमिटमेन्ट लिन्छु सर, भनिदिनुहोस् न, लामो समयसम्म हुनुहुन्छ। आम जनतालाई, म नीति निर्माताहरूलाई त म केही भन्न सक्दिनँ होइन, उहाँहरू बुझ्नु भएको छ, तर आम हामी जुन जीवनमा दैनिक जीवन बाँचिराखेका छौँ, आम नेपाली जनमानस छ नि, उहाँहरू यदि हामीलाई हेरिराख्नु भएको छ भने कम्तीमा थोरै भए पनि के के कुरा नगर्दा चाहिँ उहाँहरूलाई चाहिँ वातावरण प्रदूषण गर्नबाट हामी चाहिँ जोगिन सक्छौँ।
अब प्रदूषण नै भेग छ, हेर्नुहोस्, वायुको कुरा गर्ने कि पानीको कुरा गर्ने कि ध्वनिको कुरा गर्ने कि फोहोर मैलाको कुरा गर्ने कि। तर म चाहिँ के चाहिँ निवेदन गर्न चाहन्छु भने हामीले गरेका क्रियाकलापबाट चाहिँ वायुमण्डलमा, पानीमा अथवा चाहिँ जमिनमा यदि प्रभाव पर्छ, प्रतिकूल, अनुकूललाई त केही भएन, प्रतिकूल प्रभाव पर्छ भने त्यसमा चाहिँ हामीले चाहिँ होसियारी अपनाउनै पर्छ। र मैले सुरुमै पनि भनेको थिएँ नि, हामी समस्या सिर्जना गरे हामीले हो, अब समस्यालाई चाहिँ सम्बोधन गर्ने होइन, त्यसलाई चाहिँ निराकरण गर्ने पनि हाम्रो जिम्मेवारी हो। र अब यसलाई क्याटेगोरिकल्ली 1 2 3 गरेर चाहिँ यो भन्नुभन्दा चाहिँ मलाई चाहिँ क्या कुन हिसाबले चाहिँ ठिक लाग्छ भने हामीले हेरौँ पहिला चाहिँ हाम्रो त्यो रिसोर्समा जहाँ हामीले असर पार्दैछौँ त्यसको मूल्य कति छ र त्यसलाई चाहिँ अलिकति इकोनोमिक टर्ममा चाहिँ हामीले चाहिँ एड्रेस गर्न थाल्यौँ भने बिस्तारै यो चाहिँ चेन्ज चाहिँ आउँछ, तर एटिच्युडमा चेन्ज चाहिँ जरुरी छ।
तपाईँ के भन्नुहुन्छ सिलसिलाजी, के भन्नुहुन्छ?
अब यसमा हो म दुई तिनवटा सिम्पल कुराहरू मात्रै भन्छु जसले गर्दाखेरि कसैलाई पनि ए यो पनि गर्न सकिँदो रहेछ भन्ने चाहिँ होस्।
कमन मान्छेले चाहिँ बुझ्ने भाषामा भन्नुपर्दा।
जस्तो हामीले अहिले इभन घर घरमा पनि दिदीबहिनीहरूलाई धेरै जब्सहरू लगाउने कामहरू पनि गर्छौँ दिदी हाम्री बहिनी मार्फत। र त्यसमा चाहिँ जस्तो घर अफिसमा काम गर्न जाने दिदीहरूलाई चाहिँ हामीले वातावरण मैत्री घर व्यवस्थापनको तालिम दिन्छौँ होइन। त्यसमा एकदमै सिम्पल पढ्दै नपढेको दिदीबहिनीहरूले पनि बुझ्ने खालको कुराहरू हुन्छ। जस्तो हामीहरूले उहाँलाई पहिलो कुरा के सिकाउँछौँ भने फोहोर चाहिँ सकेसम्म घरमा व्यवस्थापन गर्नुहोस्, एउटा चाहिँ छुट्याउनुहोस् होइन। अब त्यो प्लास्टिकहरू चाहिँ हामीले नकुहिने चिज चाहिँ घरमा व्यवस्थापन गर्न सक्दैन भने नि कुहिनेलाई चाहिँ कमसेकम घरमै कुहाउनुहोस्, किनकि त्यहाँ जमिन जग्गामा पनि खाल्डो गराएर गर्न सकिन्छ, गमलामा गर्न सकिन्छ, त्यसपछि बिनहरू पनि हुन्छ, कम्पोस्ट बिन। त्यो गर्नुभयो भने यदि सबैले गर्यो भने 70% काठमाडौँको फोहोरको प्रब्लम घरमै सल्भ हुन्छ। त्यसपछि कुहिने फोहोर नमिसिएको त्यो जुन बाँकी प्लास्टिक, कागज, अरू कुराहरू, फलाम, सिसाहरू छ त्यो पनि मजाले रिसाइकल हुनसक्छ। त्यो गऱ्यो भने चाहिँ हामीलाई फेरि रिसाइकल गर्ने अरू दाजुबहिनीहरूलाई पनि एकदम सजिलो हुन्छ। त्यसले गर्दाखेरि सबै हामीले राम्रोसँग गर्न सक्यौँ भने 5% पनि हामीले ल्यान्डफिलमा फाल्नु पर्दैन। त्यही भएर एउटा कुरा चाहिँ घर घरमा सबैजनाले आफ्नो फोहोरलाई चाहिँ छुट्याउनु पनि होइन, नमिसाउनुहोस्, छुट्टा छुट्टै व्यवस्थापन गर्नुहोस्। त्यो एउटा सबैभन्दा सिम्पल कुरा र त्यो पहिलादेखि नै हामीलाई थाहा भएको कुरा, त्यति गाह्रो पनि छैन। दोस्रो कुरा भनेको चाहिँ पानी होइन। काठमाडौँमा पानीको एकदमै समस्या छ र अहिले हामीले जति पनि भनौँ न हामीले कमी छ पानीको, त्यो चाहिँ ट्याङ्करबाट होस् या बोरिङ गरेर होस्, जे गरेर पनि जमिनको पानी निकालिरहेछौँ र एकदम अन्धाधुन्द तरिकाले जमिनको पानी चाहिँ युज गरिरहेछौँ। त्यसले गर्दाखेरि अब भनौँ न कुनै बेला काठमाडौँको अनि प्लस फेरि माथि कङ्क्रिट सर्फेस यति छ कि हाम्रो पानी परेको बेला पनि मुनि जान सक्दैन पानी। सो त्यसमा त्यो मुनिको भाँडो चाहिँ हामीले भरि त रहेको छैनौँ, तर खाली निकाली मात्र रहेछौँ, खाली मात्रै गरिरहेछौँ भाँडोलाई।
तानिरहेको छ।
त्यो गरेपछि कुनै पनि दिन भाँसिने एकदमै ठुलो खतरा छ। त्यसले गर्दाखेरि त एक त रेन वाटर कलेक्ट गरेर पनि सकेसम्म जमिनको पानी कसरी कम हामीले युज गर्न सक्छौँ त्यो पनि एउटा हुनसक्छ। यदि ल त्यत्रो पानी चाहिँ एकैचोटि 3 महिनामा जम्मा गर्न धेरै ठुलो भाँडा चाहिन्छ, त्यो छैन भने पनि एटलिस्ट पानी जम्मा गरेर जमिनमा पठाउने एउटा चाहिँ व्यवस्था गर्न सकिन्छ। अनि त्यो बाहेक चाहिँ जमिनबाट निकालि नै रहेछौँ पानी भने चाहिँ त्यसलाई सकेसम्म हरेक स्टेपमा एक एक गिलास भए पनि कम चाहिँ युज गर्नु पऱ्यो। जसले गर्दाखेरि ओभरअलमा मैले देखेको चाहिँ हामीले इभन प्लास्टिक ब्यागको केसमा पनि त्यही हो कि हामी सबले दिनको एक दुईवटा एक दुईवटा युज गरेर पनि दिनको 47 लाखवटा प्लास्टिक झोला फाल्दो रहेछौँ। भनेपछि हामीले चाहिँ त्यो रियलाइज गर्दैनौँ कि मैले थोरै बचाएर के हुन्छ र, मैले यति त हो नि, मैले नगरे अर्कोले गरिहाल्छ भन्ने गरेर चाहिँ भएन। मैले पनि यति बचाउँछु, उसले पनि बचाउँछ, सबैले बचाउँदाखेरि धेरै बचाउन सकिन्छ। त्यो हिसाबले पनि पानीलाई पनि हामीले धेरै खपत पनि कन्ट्रोल गर्न सकिन्छ र जमिनमा पनि फेरि रिचार्ज गर्न पनि सकिन्छ। एउटा पानीको त्यो कुरा भयो। त्यस्तै अब वायु प्रदूषणको कुरामा पनि जस्तो त्यहाँ सफा टेम्पो र माइक्रो भनौँ न मा चुज गर्ने पोसिबिलिटी छ भने सफा टेम्पो चुज गर्न सक्छौँ, अथवा भनौँ न एक्लै गाडी कुदाएर हिँड्नुको सट्टा अरू कसैलाई पनि राखेर जान सकिन्छ भने, अथवा साइकल चढ्न सकिन्छ, नजिकै बाइक कुदाएर जानुभन्दा हिँडेर जान पनि सकिन्छ।
साइकल चढ्न सक्छौँ हामी। हो।
हरेक स्टेपमा यस्तो सानो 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 कुराहरू हामीले चाहिँ आफ्नो जीवनमा सुधार गऱ्यौँ भने, र त्यो आजको आजै हुँदैन, धेरै टाइम लाग्छ एउटै कुरा सुध्रिनको लागि। त्यो गऱ्यौँ भने हामी सबैको सानो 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 चिज जोडेर चाहिँ अहिले त्यही सानो कुरा जोडेर समस्या भइरहेछ भने त्यही सुधार गऱ्यौँ भने त्यही सानो सानो सुधारहरूले गर्दा चाहिँ ठुलो सुधार हामी देख्न सक्छौँ।
मैले धन्यवाद दिएँ दुवैजनालाई आइदिनु भयो।
धन्यवाद।
हामी यो बहसको मेरो एउटा मात्रै ध्येय थियो, कम्तीमा हामी जे गरिराखेका छौँ सानो सानो कुराहरू कम्तीमा बुझौँ हाम्रा दर्शकहरूले, ए हाम्रो कारणले पनि प्रदूषण भइराखेको छ, गर्नु नहुने रहेछ, त्यति मात्रै ध्येय थियो। यहाँहरू दुवैजना आइदिनु भयो, धन्यवाद दिएँ दुवैजना।
धन्यवाद।
बोलाउनु भएकोमा धन्यवाद।
दर्शकहरू पक्कै पनि यहाँहरूले हामीलाई अहिले हेरिराख्नु भएको थियो भने आग्रह गर्न चाहन्छु, तपाईँ हाम्रै कारणले वातावरण प्रदूषण भइराखेको छ, यसलाई जोगाउने जिम्मा पनि तपाईँ हाम्रै हो। तपाईँ हामीले चाहेमा के पो असम्भव छ र? आजैदेखि प्रतिबद्धता जाहेर गरौँ, हामी काठमाडौँ वा यो देशको वातावरणलाई प्रदूषणमय बनाउँदैनौँ, यसलाई हामी सफा बनाउन चाहन्छौँ। काठमाडौँलाई सफा, शान्त र हामीले स्वस्थ काठमाडौँको वातावरणमा रमाउन चाहन्छौँ। प्रतिबद्धता जाहेर गर्ने हो भने यो ठुलो कुरा होइन। आजको लागि यो वातावरण दिवसको अवसरबाट हाम्रो सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।